नवमीलाई बढी फोकस गरेर मान्छौँ होइन। त्यो चाहिँ अब पछि चाहिँ रामले रावणलाई मारेको प्रसङ्ग पनि जोडिन्छ होइन। तर त्योभन्दा अगाडि सत्ययुगको घटना हो नि त यो। अनि यो सत्ययुगको घटना चाहिँ नि ज्यादा हामी नेपाली भने चाहिँ सनातनी हौँ कि, सनातनी भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि त्यो रामले चाहिँ नि रावण मारेको कारण भन्दा पनि ज्यादा चाहिँ नि यो देवीले चाहिँ नि जुन राक्षस र असुरहरूको वध गर्नुभयो, त्यस कारणले गर्दाखेरि चाहिँ नि यो दसैँ अथवा दशमी मानिराखेको छौँ है। माता सिद्धिदात्री भनेको तपाईँको बुध ग्रहसँग जोडिनुहुन्छ होइन। उहाँले पनि चाहिँ तपाईँको सिद्धि दिने हो होइन। केतु ग्रहसँग पनि जोडिन्छ उहाँको ऊर्जा, तपाईँको मोक्षको कारक भनेर हामीले केतुलाई चिन्यौँ। त्यसै गरी चाहिँ नि मोक्षको लागि अवस्था अब केतुको दोष उसको लागि तपाईँको चाहिँ सिद्धिदात्रीको चाहिँ तपाईँको ऊ पनि गर्नु पर्यो। जस्तो तपाईँको अन्त छ कि छैन मलाई थाहा भएन। यहाँ भक्तपुरको हाम्रो ठिमीमा एउटा सिद्धिकाली भन्ने मन्दिर छ, ठिमीमा, यो नयाँ के अरे यो ठिमी, पुरानो ठिमी, पुरानो ठिमीबाट सानो ठिमी जाँदाखेरि बिचको बाटोमा सिद्धिकाली भन्ने त्यो बस स्टपलाई नि सिद्धिकाली नै भन्छ। त्यहाँबाट अलिकति साउथतिर त्यो नयाँ तलतिरको सिधै बाटो गयो भनेदेखि नयाँ ठिमीको त्यो चारडो बाटोमा निस्किन्छ, गट्ठाघरको उसको बिचको हो। त्यहाँ बिचमा चाहिँ नि तपाईँको चाहिँ सिद्धिकाली भन्ने मन्दिर छ होइन। त्यो मन्दिरको दर्शन गर्न पनि सकिन्छ। अब यस्ता मन्दिरहरू हुन्छन् होइन, मैले एक्जाम्पलको लागि भनेको। अनि अब उहाँको चाहिँ सम्पूर्ण चाहिँ ब्रह्माण्डको चाहिँ पूर्णता हो सिद्धिदात्री भनेको होइन। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ जीवनमा चाहिँ पूर्णता चाहिएको छ, हाम्रो चाहिँ पर्फेक्सन के अरे पर्फेक्सन चाहिएको छ हरेक कुरामा, जुनसुकै कुरामा होइन, जुनसुकै समस्याको चाहिँ हामीले चाहिँ निराकरण चाहिएको छ भनेदेखि उहाँको चाहिँ आशीर्वादको लागि चाहिँ तपाईँको चाहिँ ध्यान साधनाहरू गर्न सकिन्छ होइन। अघि पछाडि पनि तपाईँको चाहिँ उहाँलाई चाहिँ स्मरण गर्न सकिन्छ। अर्को कुरा भनेको हाम्रो नवरात्रि भनेको मुख्यतया गरेर चैतको चाहिँ यो शुक्ल प्रतिपदामा पर्ने चाहिँ नवरात्रि भयो, त्यस पछाडि आश्विनमा पर्ने नवरात्रि भयो, त्यस पछाडि अरू दुईटा गुप्त नवरात्रिहरू हुन्छन् तपाईँको चाहिँ माघ र असार महिनामा। ती गुप्त र नवरात्रि भनेको साधक, ज्योतिष, एस्ट्रोलोजर, खोज अनुसन्धान, यो रहस्यको विषयमा लाग्ने, अलिकति चाहिँ नि के भन्छ बढी चाहिँ नि मेहनत गरेर चाहिँ नि काम गर्नेहरूले चाहिँ नि त्यसको चाहिँ नि साधना गर्दाखेरि अति उत्तम फल पाइन्छ है। अब यति भए पछाडि हामी अब एकचोटि ध्यान गर्नको लागि चाहिँ नि तयारी गरौँ। सबैजना अब चाहिँ नि एकदम बडीलाई सिधा पारेर बस्नु होला, यसरी एकदम मेरुदण्ड सिधा गरेर। यो मेरुदण्ड सिधा गर्ने फर्मुला फेरि जतिखेर सुकै लागु हुन्छ है, यो लगाइराख्नुपर्छ, सम्झिराख्नुपर्छ। यो त दुई दुई घन्टामा सम्झिराख्नुपर्छ, एक एक घन्टामा सम्झिराख्नुपर्छ। सुरुमा त्यो बानी पार्नलाई होइन, म के गर्दैछु ओहो भनेर सम्झेर चाहिँ सम्झिन साथ तनक्क परेर चाहिँ बसिहाल्ने। तपाईँको कहीँ सुतेर बसेको छ, कहीँ यसरी बसेर गरेको छ भनेदेखि यो हाम्रो इनर्जी चाहिँ तपाईँको चाहिँ राम्रोसँग बडीमा जुन फ्लो हुनुपर्ने फ्लो हुन पाएको हुँदैन। त्यो इनर्जी चाहिँ जस्तो हामीले वास्तुमा नि कुरा गऱ्यौँ, विभिन्न ठाउँमा चाहिँ तपाईँको अड्केर बस्छ भनेर होइन हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ जहिले पनि बस्दाखेरि होइन एउटा कुरा के ध्यान पुऱ्याउनु पर्यो भन्दाखेरि यसरी बस्नु पर्यो र बस्दाखेरि वास्तुको पनि नियम अनुसारले पूर्व दिशा अथवा उत्तर दिशा ध्यान गर्ने बेलामा सकेसम्म ईशान कोण उत्तर पूर्वको दिशातिर चाहिँ यसरी चाहिँ मुख फर्केर त्यतातिर चाहिँ आफ्नो चाहिँ के भन्छ शिर हुने गरेर चाहिँ बस्नुपर्छ। दक्षिण र पश्चिम बस्नु हुँदैन ध्यान गर्दाखेरि, फेरि यो कुरा विचार गर्नुहोस् होइन। तर अहिलेलाई त्यस्तो नमाने नि हुन्छ, जहाँ बस्नु भएको छ कम्फर्टेबल्ली गर्नु। अघि पछाडि अब जब तपाईँहरूले घरमा चाहिँ यसको प्र्याक्टिस गर्न थाल्नुहुन्छ होइन, त्यस पछाडि यो कुरालाई ध्यान राख्नु होला होइन। त्यस पछाडि नर्मल्ली अघि पछि पनि बस्ने बेलामा तपाईँको पूर्व र उत्तर फर्केको राम्रो, यो सबै कमनको लागि। अब यस्तो वास्तुको नियम यहाँ लागु हुँदैन, यो सर्वमान्य सिद्धान्त होइन। अब हामी ध्यानलाई सुरु गर्छौँ है त। हजुरहरू सबै अब सिधा परेर बस्नुहोस्। अब बिस्तारै लामो सास फेरौँ होइन, लामो सासलाई लामो लामो गर्ने, लामो सास बाहिर तान्ने, ए सरी भित्र तान्ने अनि बाहिर फाल्ने। आँखा बिस्तारै बन्द गर्नुहोस् सबैजनाले, मैले नभनेसम्म नखोल्नु होला। श्वास लामो लिने, टाइम लगाएर भित्र एकछिन राख्ने, सासलाई रोकेर राख्ने, कति बेर सकिन्छ रोकेर राख्ने अनि बिस्तारै जान दिने। फेरि एउटा लामो श्वास तानौँ, यसलाई रोकौँ, अनि त्यो सास कहाँ गइराखेको छ त्यसमा ध्यान दिउँ। अनि बिस्तारै सास छोडौँ। यो श्वास भित्र बाहिर गर्दै गर्दाखेरि हाम्रो ध्यान केवल केवल यही सासमा मात्रै हुनु पर्यो। यो सास कसरी प्रवाह भइराखेको छ भन्ने कुरा हामीले महसुस गर्नु पर्यो। अब एउटा गहिरो सास लिनु र अलिकति बेसरी चाहिँ लामो समय चाहिँ यसलाई भित्र राख्नु। अब बिस्तारै चाहिँ हाम्रो मन शान्त भइरहेको छ, शरीर बिस्तारै हलुका हुँदैछ होइन। जुन बोझ थियो त्यो बोझ चाहिँ तपाईँको चाहिँ हलुका हलुका भएर गइरहेको छ। बाहिरी कोलाहल र चिन्ताहरू चाहिँ तपाईँको चाहिँ दूर भइरहेका छन् होइन। आफ्नो चिन्ताहरू पनि बिस्तारै शान्त हुँदैछन्, कोलाहल छैन, एकदम शान्तिको माहौल छ वरिपरि। शरीरभित्र बेग्लै खालको ऊर्जा प्रवाह भइरहेको छ। त्यो ऊर्जासँग म साक्षात्कार हुँदैछु। त्यो ऊर्जाको जागरणसँग चाहिँ म जागरुक हुँदैछु। म बिस्तारै आफूभित्रको चाहिँ त्यो परम ऊर्जालाई चाहिँ चिन्दैछु। अब बिस्तारै मेरो अगाडि एउटा एकदम लाइट आइरहेको छ, आइरहेको छ, आइरहेको छ, टाढाबाट लाइट आइरहेको छ। त्यो लाइट बिस्तारै हजुरको घरको माथि छतमा आयो। छतबाट त्यो लाइट फेरि तलतिर तपाईँ बसेको ठाउँ आँखा अगाडि आउँदैछ बिस्तारै। पहेँलो उज्यालो लाइट, त्यो लाइट तपाईँको चाहिँ दुई आँखाको बिचमा सहस्रार चक्राको अगाडि चाहिँ चम्किरहेको छ। म त्यो लाइट देखिरहेको छु। आँखा बन्द गरेर पनि मेरो दुई आँखाको बिचमा तेस्रो आँखाको माध्यमबाट त्यस लाइटलाई देख्न सकिरहेको छु। जसरी माता कुष्माण्डाले यो सृष्टिको रचना गर्नुभएको थियो, जसरी स्कन्द माताले यस सृष्टिलाई चाहिँ पालन पोषण गर्नुभएको थियो, त्यसै गरी माता कात्यायनीले यस ब्रह्माण्डलाई संरक्षण र न्याय प्रदान गर्नुहुन्छ। उहाँ देवीकै ऊर्जा म यो दुई आँखाको बिचमा महसुस गरिरहेको छु। माताको हातमा भएको कमलले मेरो जीवनलाई शान्ति र पूर्णता दिइरहेको छ भने अर्को हातको अभय मुद्राले मलाई सुरक्षा प्रदान गरिराख्नु भएको छ। जब संसारमा महिषासुर जस्ता दानवी शक्तिहरू थिए, अधर्मले चाहिँ संसार चाहिँ आक्रान्त भएको थियो, तब सबै देवताहरूको तेज पनि कमजोर परिरहेको थियो। त्यस्तो बखतमा यो संसारलाई ब्रह्माण्डीय न्याय दिन र संरक्षण गरेर जोगाउनको निमित्त माता कात्यायनीको प्रादुर्भाव भयो। उहाँको हातमा भएको तरबारले हाम्रो डर, अलमल र भित्री अज्ञान रूपी दानव, यो अज्ञान महिषासुर रूपी दानवलाई चाहिँ नष्ट गरिराख्नु भएको छ। मेरो शरीरको वरिपरि माताले एउटा प्रोटेक्टिभ फिल्ड, सुरक्षा कवच निर्माण गरिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि म जहिले पनि सुरक्षित छु। मैले भय मान्न पर्ने अवस्था छैन। मेरो वरिपरि मसँग सदैव माता कात्यायनीको ऊर्जा कवच छ, सुरक्षा कवच मेरो साथमा छ। जसरी माताले यो ब्रह्माण्डमा धर्म र न्यायको स्थापना गर्नुभयो, त्यसै गरी मैले पनि आफ्नो जीवनमा वास्तु, काल, समय र यी दैवी ऊर्जाहरूको सन्तुलनलाई मिलाउनु छ। मेरा यी दुई आँखा बीचको तेस्रो अर्थात् आज्ञा चक्रमा माताको विवेक र अन्तर्ज्ञान प्रवाह भइरहेको छ। माताले सदैव मेरो यो तेस्रो आँखालाई जागृत गराउन हुन हामी कृपा गर्दछौँ। यस आज्ञा चक्रकी अधिष्ठात्री देवी माता कात्यायनी यस चक्रसँग सम्बन्धित गुरु बृहस्पति देव ग्रह सधैँ हामीलाई आशीर्वाद दिनुहोस्। माता कात्यायनीको ध्यान स्वरूप गर्दाखेरि मेरो कुण्डलीमा भएको बृहस्पति ग्रह पनि शुभ बन्दैछ। त्यस कारणले गर्दाखेरि मेरो आफ्नो तेस्रो आँखा जागृत हुँदैछ, ममा ऊर्जा जागरण हुँदैछ। यस अदृश्य ऊर्जालाई देख्न सक्ने र सही निर्णय लिन सक्ने दिव्य दृष्टि यस नवरात्रीको पावन अवसरमा माता देवी कात्यायनीले सबैलाई प्रदान गरून्। जय माता कात्यायनी देवी। अब बिस्तारै आफ्नो दुईटा हातलाई रगड्दै यसरी बिस्तारै अलिकति न्यानो बनाउनुहोस् र बिस्तारै वरिपरिको वातावरणप्रति सजग भएर आँखा खोलौँ। अनि यसरी हाम्रो चाहिँ जुन हात रगटेको छ, यो हात दुईटा रगटेको हातलाई यसरी चाहिँ आँखामा राख्ने, त्यस पछाडि टाउकोमा राख्ने, यसरी यो गर्दनमा राख्ने, यो विशुद्धि चक्रमा राख्ने, अनि यो आर्म्समा राख्ने र यसरी पुरै गरेर यो बडीभरि यसलाई चाहिँ प्रवाह हुन दिने।